हेर्नुहोस् त, दोस्रो कोरिन्थी 3:12-16 पढ्नुहोस् त। दोस्रो कोरिन्थी 3:12-16, दोस्रो कोरिन्थी 3:12-16। फेरि हामी हाम्रो उमा जाउँ। अलिकति मैले धार्मिकताको फलको विषयमा छुनु मन पर्यो, मैले छुइहालेँ।
यसकारण हाम्रो यस्तो आशा भएकोले
यसकारण हाम्रो यस्तो आशा भएकोले
हामी अत्यन्तै साहसी भएका छौँ।
हामी कस्तो भएका छौँ अरे? साहसी। कस्तो साहसी? अत्यन्तै। तपाईँ अत्यन्तै साहसी हुनु। म भन्नुहोस् त, अत्यन्तै साहसी भएको छु। म अत्यन्तै साहसी भएको छु। उँधो पढ्नुहोस् त।
हामी मोशा जस्तै होइनौँ,
हामी मोशा जस्तै होइनौँ।
जसले
हामी कस्तो होइनौँ अरे? अहिले कतिवटा गीत चाहिँ यी दिन हुन् एलियाको झैँ भनेर गाउँछ नि। यो दिन एलियाको जस्तो हो? यो दिन कस्तो जस्तो हो? येशूको जस्तो हो। आमेन भन्नुहोस् त। लु त।
जसले उनको धमिलिँदै गरेको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन्
जसले उनको धमिलिँदै गरेको
अन्तिम
के अरे भन्नुहोस् त?
धमिलिँदै गरेको महिमाको अन्तिम झलक
म धमिलिँदै गरेको महिमाको अन्तिम झलक
इजरायलीहरूले नदेखुन् भनेर
इजरायलीहरूले नदेखुन् भनेर
आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे।
आफ्नो अनुहारमा के हाल्ने गर्थे अरे भन्नुहोस् त? घुम्टो। यसको सिग्निफाई एउटा ऊ रहेछ, यसको त्यो प्रकाशलाई देख्नु नसकेले गर्दा घुम्टो हाल्यो, अनि घुम्टो हाल्ने गर्थे।
तर तिनीहरूका मन कठोर भएका थिए,
तर तिनीहरूका मन पनि के भएका थिए अरे? कठोर भएका थिए। जो मान्छे कठोर छ नि त्यसले ज्योति हेर्नु सक्दैन है, परमेश्वरको ज्योति हेर्नु सक्दैन। अनि
किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा
किनकि आजको दिन समय पुरानो करार पढ्दा
त्यो घुम्टो नउठिरहन्छ,
त्यो घुम्टो नउठी त्यस्तै रहन्छ, घुम्टै रहिरहन्छ।
जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ।
जुन घुम्टो के द्वारा मात्रै हटाइन्छ अरे? ख्रीष्टद्वारा मात्र हटाइन्छ। राम्रो सुन्नुहोस् है, कति पुग्यो छोरी?
14 पुरा।
14 पुग्यो। पढ्नु।
हो, आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ।
हो, आजसम्म पनि मोशाको पुस्तक पढ्दा तिनीहरूको, हाम्रो होइन, तिनीहरूको हृदयमा घुम्टो हालिएको हुन्छ, जसले प्रभु पाएको छैन, यहुदीहरूको विषयमा भन्दैछ। अनि
तर जब मानिस प्रभुपट्टि फर्कन्छ
तर जब मानिस प्रभुतिर फर्कन्छ
त्यो घुम्टो हटाइन्छ।
त्यो घुम्टो हटाइन्छ। आमेन भन्नुहोस् त। पुरानो नियम भनेको चाहिँ घुम्टोभित्र बस्नुपर्ने, घुम्टोभित्र घुम्टो छ त्यहाँ। बिचराहरू पढ्नु त पढ्छ, हेर्नु त हेर्छ, देख्दैन, सुन्नु त सुन्छ, बुझ्दैन भने जस्तै हो त्यो घुम्टो हालिएको छ। येशूको विषयमा बाइबलमा पुरानो नियममा प्रशस्तै छ, तर कसरी छ भन्नुहोस् त? घुम्टोभित्र। नयाँ नियमको प्रकाश आइसकेपछि मात्रै येशूको विषयमा लेखिएको कुराहरू मान्छेले देखे, नत्र भनेदेखि त्यो देखेको भए सबै यहुदीहरू क्रिस्चियन भइहाल्थ्यो, प्रभु पाइहाल्थ्यो सबैले। घुम्टोभित्र त्यहाँ घुम्टो, पुरानो नियम पढ्ने घुम्टोको हो त्यो। पुरानो नियम चाहिँ घुम्टोभित्र थियो, नयाँ नियम चाहिँ कस्तो अरे भन्नुहोस् त? घुम्टो उगारिएको। तपाईँ र मेरो निम्ति सबै रहस्यहरू खोलिएको छ। आमेन भन्नुहोस् त। तपाईँ र मेरो निम्ति सबै रहस्यहरू खोलिएको छ। अब कुनै पनि कुरा घुम्टोभित्र छैन। जब तपाईँले नयाँ नियम पढ्नुहुन्छ नि, यदि कसैलाई घुम्टो छ भनेदेखि त्यो नपढ्ने अल्छेहरूको लागि छ। कसको लागि छ अरे भन्नुहोस् त? नपढ्ने अल्छेको लागि छ। नयाँ घुम्टो खोलिएकै छैन। के हो के हो? जब तपाईँले नयाँ नियम मजाले पढ्नुहुन्छ, त्यो घुम्टो खोलिएको अनुहारले तपाईँले त्यहाँनिर येशूलाई देख्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। घुम्टो खोलिएको अनुहारले तपाईँले येशूलाई देख्न सक्नुहुन्छ। यो चाहिँ घुम्टो बाहिर, घुम्टो खोलिएको। व्यवस्था मान्ने भएकोले गर्दाखेरि नि मुस्लिमहरूले के गर्छ अहिले पनि, त्यो चाहिँ छोरी मान्छेहरूले के गर्छ? घुम्टो हाल्छ। घुम्टो हालेको दुईवटा कुरा छ। एक त तिनीहरूलाई नदेखोस् अरूले भनेर, अर्को त उनीहरूले पनि अर्को घुम्टो लगाएपछि के देख्ने? मोसालाई पनि नदेखोस् भनेर घुम्टो हालेको छ नि, सबै घुम्टो हाल्यो। हामी मोशा जस्तै होइन। अब बिचरा उसले पनि त त्यस्तै त हो नि, महिमा हेर्नु पाउँ भन्दा हेर्नु पायो? हेर्नु पायो भन्नुहोस् त? पायो? तपाईँको महिमा हेरेर दिनुहोस्, मेरो महिमा हेरेर कोही पनि मान्छे जीवित रहन सक्दैन। म त्यो बाटो भएर जाँदाखेरि मेरो हातलाई छेक्नेछ, तैँले मेरो पछिल्तिरको भाग चाहिँ देख्नेछस् भनेको छ क्या। अगाडिको महिमा गयो खेर।
जुन महिमालाई नि मोसाले देख्नु पनि सकेन, आज त्यो महिमा चाहिँ नयाँ करारको विश्वासीलाई प्रभुले दिनुभएको छ। आमेन भन्नुहोस् त, दिनुभएको छ यो। अब यहाँनिर राम्रो सुन्नुहोस्, हामी घुम्टो उघारिएकाहरू हौँ, हामी प्रकाश पाएकाहरू हौँ। त्यही कारणले गर्दा पहिलो कोरिन्थी 2:9 र 10 पढ्नुहोस् त। पहिलो कोरिन्थी 2:9 र 10।
तर यसो लेखिएको छ, आँखाले नदेखेका, आँखाले र कानले नसुनेका र मानिसहरूले मनमा नसोचेका
तर यसो लेखिएको छ, केले नदेखेका अरे भन्नुहोस् त? आँखाले नदेखेका र कानले नसुनेका र मानिसहरूले कहाँ पनि नसोचेका, मनमा नसोचेका,
यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति
यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति
तयार पार्नु भएको छ।
तयार पार्नु भएको छ।
परमेश्वरले हाम्रा निम्ति
परमेश्वरले हाम्रो निम्ति
पवित्र आत्माद्वारा
पवित्र आत्माद्वारा
त्यो प्रकट गर्नुभएको छ।
त्यो प्रकट गर्नु भएको छ। गर्नुहुनेछ होइन, गरिसक्नु भएको छ। कहाँ छ भन्नुहोस् त? नयाँ नियममा छ, पत्रहरूमा छ। तपाईँ पत्रहरूभित्र प्रवेश गर्नुभयो भने नि तपाईँलाई आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा पनि नपसेका कुराहरू परमेश्वरले दिनुभएको कुराहरू उहाँले प्रकट गर्नुहुन्छ। जो चाहिँ कसको लागि परमेश्वर तयार गर्नुभएको अरे? उहाँलाई प्रेम गर्ने। उहाँलाई प्रेम गर्नेलाई उहाँको वचन पढ्छ अनि त्यो देख्छ। समस्या चाहिँ त्यो हो, आज धेरैजना व्यक्तिहरूले उहाँको कुराहरू नदेख्नुको खास कारण चाहिँ के हो भन्दै गर्दाखेरि उहाँलाई प्रेमै गर्ने, राखिदिएको कुरा प्रभुले प्रकट गर्दै हुनुहुन्छ। अर्को कुरा चाहिँ के हो भनेदेखि यो चाहिँ अघि पनि मैले भने लेखाइको, पुरानो नियम चाहिँ लेखाइको सेवकाई हो, नयाँ नियम चाहिँ आत्माको सेवकाई हो। अघि सुरुमा भने होइन, तपाईँले हेर्नुभयो भने दोस्रो कोरिन्थी 3:6 पढ्नुहोस्, 6 देखि 8 पढ्नुहोस् त। 3 को तलमाथि गर्दै मैले पढ्दैछु, 6 देखि 8 पढ्नुहोस् त।
नयाँ करारका सेवकहरू हुन
नयाँ करारको सेवकहरू हुन
उहाँले हामीलाई योग्यका बनाउनु भयो,
उहाँले हामीलाई के गर्नुभयो अरे? योग्यको बनाउनु भयो,
लिखित अक्षरमा होइन
लिखित अक्षरमा होइन,
तर पवित्र आत्मामा।
तर केमा अरे? पवित्र आत्मामा। अनि
किनभने लिखित अक्षरले
किनभने लिखित अक्षरले त मार्छ,
त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन। राम्ररी सुन्नुहोस् है, यो के भन्नु खोजेको? लिखित अक्षरमा होइन। वचनको दुईवटा आयामहरू छ, दुईवटा भिन्न भिन्न आयामको विषय बताउँछु। एउटा चाहिँ ज्ञानको आयाम, जसलाई चाहिँ लिखित अक्षर भन्छ। के को आयाम भन्नुहोस् त? ज्ञानको आयाम। एउटा चाहिँ प्रकाशको आयाम। के को आयाम अरे? प्रकाशको आयाम, जसलाई हामी के भन्छौँ? आत्मा भन्छौँ। जसलाई हामी के भन्छौँ? आत्मा भन्छौँ। मसँग भन्नुहोस् ल, नयाँ नियम होस् कि नयाँ नियम होस् कि पुरानो नियम होस्, प्रकाश बिना, आत्मा बिना लेखाइ मात्रै हो। लेखाइले चाहिँ मार्छ। के मार्छ? तपाईँको विश्वास मार्छ, तपाईँको प्रेम मार्छ। खालि लेखाइ मात्रै भएको काम मान्छेले त हो त, अलिअलि मिस्टेक गरेर देख्यो भने, आफूसँग विचार मिलेन भने ए झुट्टा भन्यो, त्यो भन्यो, दुनियाँभरि सोसियल मिडियामा गएर लेख्नेहरू चाहिँ त्यो मरेको मान्छेहरू। के मरेको? विश्वास प्रेम मरिसकेको मान्छेहरू, उसलाई केही पनि छैन। अर्काको सेवकको विषयमा वास्ता छैन, अर्काको रेपुटेसनको विषयमा वास्ता छैन, उसले गएर डाइरेक्ट भन्दैन, आक्रमण गरिराखेको छ। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ लेखाइलाई मात्रै प्रायोरिटी दियो, अनि लेखाइले चाहिँ मार्छ जहिले पनि। केलाई प्रायोरिटी दियो अरे भन्नुहोस् त? लेखाइलाई। हाम्रो सेवकाई खालि लेखाइको मात्रै होइन, हाम्रो सेवकाई चाहिँ आत्माको पनि हो। आमेन, आमेन भन्नुहोस् न, आमेन। हाम्रो सेवकाई चाहिँ के को पनि अरे? आत्माको हो। भन्नु मतलब हामी बाइबल चाहिँ पवित्र आत्मामा भएर पढ्छौँ, अनि हामी बाइबल चाहिँ पवित्र आत्मासँग पढ्छौँ, अनि पवित्र आत्माको शक्तिद्वारा नै हामी हाम्रो जीवनयापन गर्ने कोसिस गर्छौँ। यो सेवकाई आत्माको सेवकाई हो। आत्माको सेवकाई भन्नाले खालि अर्काको लागि प्रार्थना गर्ने, अगमबानी गर्ने, मान्छे लडाउने, हँसाउने, उठाउने मात्रै भन्नु खोजेको होइन। आत्माको सेवकाई भनेको सबैभन्दा पहिला त्यो पनि हो, तर सबैभन्दा पहिला चाहिँ पवित्र आत्माद्वारा अरूमा सेवकाई गर्ने भन्दा पनि शक्तिशाली कुरा चाहिँ पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्नु दिने। आत्माको सेवकाई अरूको लागि पनि हो, आत्माको सेवकाई मेरो लागि पनि हो। पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्नु दिने नयाँ करारको सेवकाई भनेको त्यो हो। नयाँ करार शक्तिशाली छ किन भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ डाइरेक्ट पवित्र आत्मा इन्भल्भ हुन्छ नयाँ करारमा। पुरानो करारमा पवित्र आत्मा इन्भल्भ हुन्थेन। पुरानो करारमा पवित्र आत्मा सीमित मान्छेहरूको जीवनमा आउँथे, अनि त्यो पनि निश्चित काम गर्नको लागि आउँथे र जाइहाल्थे, फर्किहाल्नुहुन्थ्यो उहाँ। काम गर्न आउने फर्किने, काम गर्न आउने फर्किने। पुरानो करारमा मान्छे चाहिँ परमेश्वरको मन्दिर भएको थिएन, त्यसले गर्दाखेरि अर्को मन्दिर बनायो। पर्मानेन्ट परमेश्वर बस्नु नसक्ने, मान्छेमा परमेश्वर बस्नु नसक्ने अवस्था भएको कारणले गर्दाखेरि परमेश्वरले अर्को मन्दिर बनाउनु भयो। नयाँ करारमा प्रभुले अर्को मन्दिर बनाउनु भएन, किनभने पर्मानेन्टली परमेश्वर तपाईँ र मेरो जीवनमा बास गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा मैले तिमीलाई भनिनँ तिमीहरू पवित्र आत्माको मन्दिर हौ। हामी जीवित तम्बुहरू हौँ, हामी जीवित मन्दिरहरू हौँ। किन भन्दै गर्दाखेरि पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ र सदा बास गर्नुहुन्छ। अब स्यामसनको जीवनहरू हेऱ्यो भने अरूको जीवनमा चाहिँ पवित्र आत्मा झट्टै आउनुभयो भनेको छ नि, झट्टै आउनुभयो फेरि जानुभयो, झट्टै आउनुभयो भने जानेपछि पो आउँछ त होइन। आउनु, म हिजो आएँ यहाँ, किनभने म यहाँ थिइनँ। तपाईँहरू जो यहीँ हुनुहुन्थ्यो तपाईँ हिजो आउनु भएन, यहीँ हुनुहुन्थ्यो। सुरुको म कतिवटा गीत त्यही कारणले गर्दाखेरि नि कतिवटा गीतहरूलाई चाहिँ अब प्रभुको दासहरूले मसँग बा मन दुखाउनुहुन्छ कि रिसाउनुहुन्छ कि लाग्छ, तर कतिवटा सत्य कुरा मलाई बोल्नु मनपर्छ क्या। कतिवटा गीत गाउँदाखेरि म आउनुहोस् आउनुहोस् भनिरहँदिनँ, अनि प्रभुले भन्छ प्याट त कहाँ गएको थिएँ र म फेरि आइरहन्छु। अनि म त त्यो गीतलाई अलिक दोहोऱ्याएर सुरुमा आउनुभन्दा अगाडि गाउनुहोस्, केही छैन, तर आइसकेपछि फेरि आउनुहोस् नभन्नुहोस्, किनभने फेरि जाने गरी उहाँ आउनुहुन्न नयाँ नियममा। यो पुरानो नियमको कुरा होइन यो। आउनुभयो आउनुभयो जीवनले मलाई भर्नुभयो भन्छु म, भर्नुहोस् भन्दिनँ। येशू आइसकेपछि जीवन आएको छ, येशू नै मेरो जीवन हुनुहुन्छ। त्यो येशूले भरिसक्दाखेरि म जीवनले भरिएको छु। अब चाहिँ विश्वासको गीत होइन, आज गाइसकेपछि तपाईँलाई शङ्का आज छ भने आज एक दिन गाउनुहोस्, भोलिदेखि आउनुभयो नभन्नुहोस्, आउनुहोस् भन्दैन। आजसम्म आएको छैन भने तपाईँलाई अब अनुभव छ भनेदेखि तपाईँले आज चाहिँ गाउन सक्नुहुन्छ। कसरी गाउन सक्नुहुन्छ? आउनुहोस् आउनुहोस् नै भन्नुहोस् आज, यदि तपाईँलाई शङ्का छ भने। तर आज गाइसकेपछि विश्वास गर्नुहोस्, भोलिदेखि आउनुभयो आउनुभयो जीवनले मलाई भर्नुभयो, माटोको भाँडोमा कुमाले तपाईँ है, तपाईँको सुन्दरताले भर्नुहोस् मलाई होइन, भर्नुभयो मलाई। किनभने उहाँ जस्तो हुनुहुन्छ हामी यो संसारमा अघि पढ्यौँ त्यस्तै छौँ, बाइबलले त्यो भन्छ। भन्नु यो गीत रङ भनेको होइन, त्यो सुरुमा पश्चाताप गर्नेहरूको लागि, सुरुमा प्रभुको अभिषेक र शक्तिलाई, प्रभुको उपस्थितिलाई बोलाउनेहरूको लागि। इभन अभिषेकको कुरा पनि, जुन अभिषेक तिमीहरूमा छ त्यो तिमीहरूमा रहिरहन्छ, तिमीहरूले कसैसँग सिक्नु पर्दैन र तिमीहरूलाई म त्यही अभिषेकले सिकाउँछ भनेर कसलाई भनेको छ? चेलाहरूलाई भनेको छ। पहिले यूहन्ना 2:27 पढ्नुहोस्, मैले गल्ती गरेको भने। पहिले यूहन्ना 2:27, यो कहाँ चाहिँ रहेछ भनेर।
तिमीहरूले उहाँबाट पाएको अभिषेक
तिमीहरूले उहाँबाट पाएको अभिषेक
तिमीहरूमा रहिरहन्छ
तिमीहरूमा रहिरहन्छ। बेला बेलामा आउँछ भनेको छ, रहिरहन्छ। अनि
र कसैले तिमीहरूलाई सिकाउने आवश्यकता पर्दैन।
कसैले तिमीलाई सिकाउने आवश्यकता, भन्नु मतलब बाइबल टिचर चाहिँदैन भन्ने खोजेको होइन, यो चाहिँ सत्यको विषयको कुरा हो। परमेश्वरको सत्यलाई बुझ्नुको लागि, ख्रिस्टलाई चिन्नुको लागिको कुरा गर्दैछ यहाँ।
विशेष गरेर चेलाहरू जो अगाडिबाट वचन थाहा पाइसकेको होला भनेको। अनि
तर उहाँको अभिषेकले तिमीहरूलाई
उहाँको अभिषेकले तिमीहरूलाई
सबै कुराका विषयमा सिकाउँछ।
सबै कुराको विषयमा के गर्छ अरे? सिकाउँछ। आमेन। बुझ्दै हुनुहुन्छ? बेला बेलामा आमेन भन्नु अल्छी नगर्दा हुन्छ। मुख खोलेर आमेन भन्नु सक्नुहुन्छ, जोसको साथमा आमेन भन्नु सक्नुहुन्छ। एउटा गीत गाउनु नपरोस् फेरि, हालेलुया जब भी कहिए लगते नहीं रुपैये भन्ने एउटा गीत छ। प्रभु ने हमको होठ दिया, होठ दिया भाइ होठ दिया, स्तुति करते रहिए भनेलाई त सुर्ती चेप्ते रहिए। हालेलुया हालेलुया। प्रभु ने हमको हात दिया, हात दिया भाइ हात दिया, दान देते रहिए भन्छ कतिले। कतिले ताली बजाते रहिए, ताली बजाए पनि भयो नबजाए पनि भयो, दान चाहिँ देते रहिए। प्रभु ने हमको आँख दिया, आँख दिया भाइ आँख दिया, प्रभु को देखते रहिए भनेर गाउनुहोस्, लड़की को देखते रहिए भनेर। हालेलुया जब भी कहिए लगते नहीं रुपैये। प्रभुको दासले राम्रो गाउँ बनाउनु भएको छ। अब मैले यहाँ तपाईँलाई के भन्नु खोजेको भने नि, कतिपल्ट नि हामी चाहिँ नि अब हामी अनुभवद्वारा होइन, केद्वारा जिउँछौँ अरे? विश्वासद्वारा जिउँछौँ। किन हामीले प्रभु अझै आउनुहोस् आउनुहोस् भनेको चाहिँ नि पवित्र आत्मा चाहिँ त्यो जुरुरुरुरुरु भइसकेपछि आउनुभयो भन्ने लाग्छ क्या हामीलाई। करेन्ट लागेपछि आयो पवित्र आत्मा आउनु, लड्नै पर्यो, रुनै पर्यो, करेन्ट लाग्नै पर्यो, आगो झर्नै पर्यो, अनि चाहिँ पवित्र आत्मा आउनुभयो। त्यो प्रभुले प्रकट गरेको उपस्थिति हो। तर वास्तवमा भन्यो भने पवित्र आत्मा तपाईँसँग सधैँभरि हुनुहुन्छ, त्यो तपाईँले विश्वासद्वारा त्यसलाई स्वीकार गरेको हुनु पर्यो। आमेन। अनुभवद्वारा होइन, हामी केद्वारा जिउने अरे? विश्वासद्वारा जिउने। यति मात्रै हो। त्यो प्रकटित हुँदै गर्दाखेरि उहाँको आत्माले, तर पवित्र आत्माले भरपुर हौ भन्छ नि सधैँभरि, दाखमद्यले नमात्यो तर पवित्र आत्माले भरपुर हौ भनेको चाहिँ नि त्यो हरेक व्यक्तिलाई भनेको, पवित्र आत्माले अगाडि पाइसकेको व्यक्तिलाई पनि भरपुर हौ भनेको। भन्नुको मतलब चाहिँ यो कस्तो हो भने नि, पवित्र आत्माले पाउनु भनेको चाहिँ सुरुमा पाउनु भनेको चाहिँ कस्तो हो भनेदेखि कुनै पनि कुरा तपाईँले गिलासमा लाउनु भयो, पानीमा लाउनु भयो, अथवा चिया र कुनै पनि कुरा गयो अनि गएर कहाँ बस्यो, मोह गएर कहाँ बस्छ भन्नुहोस् त? पानीको तल गएर बस्छ होइन। तल गएर बसेपछि चाहिँ त्यसलाई सबैतिर त्यो मह लानुको लागि के गर्नु पर्यो? घोल्नु पर्यो नि होइन। घोलेपछि के हुन्छ? त्यो तल बसेको मह अथवा चिया माथि आउँछ नि। त्यस्तै पवित्र आत्माको पुरा भरपुर, पवित्र आत्माले भरपुर भएर, पवित्र आत्माले भरपुर भएर स्टेफनले एक टक लगाएर हेरे, पवित्र आत्माले भरपुर भएर बोले भन्ने कुरा छ नि। यो भित्रै भएको पवित्र आत्मालाई स्टार्ट अप गरेर चाहिँ चाहे आराधनाद्वारा होस्, गीतद्वारा होस्, घोषणाद्वारा होस्, प्रार्थनाद्वारा हामीहरू हाम्रो सम्पूर्ण शरीरमा उहाँले कब्जा गरेको जो अनुभव हामी गर्न सक्छौँ त्यो फाल्टै कुरा। तर उहाँ स्वर्गबाट आएर कब्जा गरेको भने त्यो भित्रै हुनुहुन्थ्यो। आमेन भन्नुहोस् त। त्यो भित्रै हुनुहुन्थ्यो, तपाईँ भित्रै हुनुहुन्थ्यो। त्यो सेवकाई किन भन्दै गर्दाखेरि पुरानो नियममा चाहिँ सधैँभरि नबस्नेको कारण चाहिँ के थियो भन्दा एक त लेटरको सेवकाई थियो, लेखाइको सेवकाई। दोस्रो नम्बरमा उसको आत्मा शुद्ध भएको थिएन, ऊ पाप र अधर्म मेटिएको थिएन। त्यसले गर्दाखेरि चाहिँ आउने जाने यो चाहिँ कस्तो भने नि नयाँ रुम भने हामी चाहिँ कस्तो भन्दै गर्दाखेरि चाहिँ पुरा नयाँ करारको विश्वासीहरू भनेको चाहिँ सिटिङ रुम जस्तो। अब कसैले अब यसलाई अप्ठ्यारो ठानेन भने पुरानो नियमको विश्वासीहरू भनेको चाहिँ टोयलेट जस्तो, नगई पनि नहुने, सधैँभरि बस्नु पनि नसकिने, लाई के भन्छ भने टोयलेट भन्छ। अनि पवित्र आत्मा पुरानो नियममा किन नबसिराखेको भन्दाखेरि बसिसक्नु नभएर। किन अरे भन्नुहोस् त? बसिसक्नु नभएर। किन स्यामसनको जीवनमा हेर्नुहोस् न, पवित्र आत्माले भरिएको मान्छे गएर बेस्यासँग सुत्ने, जुरुक्कै उठ्यो यत्रो खम्बा बोकेर हिँड्ने, पवित्र आत्मा आइसकेपछि फेरि लडाइँ खेल्ने बेलामा आइहाल्ने। कमसेकम त्यो व्यक्तिको लागि नभएर इजरायल जातिको छुटकाराको लागि, इजरायल जातिलाई परमेश्वरले प्रेम गरेको कारणले गर्दाखेरि।
तर नयाँ नियममा भनेको चाहिँ नि इजरायल जातिलाई प्रेम गरेर एकजनालाई प्रयोग गर्ने होइन, तपाईँलाई नै परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँ तपाईँकै जीवनमा आउनुहुन्छ। अब उहाँ तपाईँभित्र आउनुभएको छ। हालेलुया। तपाईँ चाहिँ पवित्र आत्माको जिउँदो मन्दिर हो। मैं मन्दिर हुँ तेरा भन्ने गीत छ नि, म तपाईँको के हो? मन्दिर हो। म तपाईँको के हो? दरबार हो। परमेश्वर बस्ने ठाउँ, राजा बस्ने ठाउँलाई के भन्छ? परमेश्वर बस्ने ठाउँलाई चाहिँ मन्दिर। यदि परमेश्वरलाई तपाईँले राजा भन्नुहुन्छ भने यो दरबार हो, तपाईँको शरीर दरबार हो। यदि उहाँलाई परमेश्वर भन्नुहुन्छ भने यो के हो? मन्दिर हो। उहाँ सधैँभरि बास गर्नुहुन्छ। हेर नि, जगतको अन्तिमसम्म म तिमीहरूको साथमा छँदैछु। के द्वारा? पवित्र आत्माद्वारा। उहाँ तिमीहरूसँग सधैँभरि रहनुहुनेछ, प्रभुले भन्नुभयो पवित्र आत्मालाई। पवित्र आत्माले तपाईँलाई छोड्नै आउने गर्ने हो। पुरानो नियममा चाहिँ छोड्ने आउने हो, नयाँमा चाहिँ एकपल्ट आउने हो, सधैँभरिको लागि आउने हो। पुरानो नियममा चाहिँ पवित्र आत्मा पाहुना हुनुहुन्थ्यो। नयाँ नियममा त ख्रीष्ट येशू तपाईँको शिर हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ शरीर हो। शिर र शरीरले एकछिन ल म बस्दै गरेर ल शरीर म एकछिन पल्लो घर पुगेर आउँछु भने टाउको मात्रै गयो भने के हुन्छ भन्नुहोस् त? त्यो सम्भव छ? शिर आफै जानुसम्म इनकेस गयो भने त्यो पल्लो घरको पनि मऱ्यो, तपाईँ पनि मऱ्यो। किनभने टाउको मात्रै जाँदा के हुन्छ होला? जिउँदो हुन्छ नि हेर्नु। सरर टाउको आएर बोल्यो भनेदेखि पल्लो घरको मान्छे जिउँदो हुन्छ? अनि टाउको छोडिसक्दाखेरि तपाईँ जिउँदो हुनुहुन्छ? जसरी शिर र शरीर अलग हुन सक्दैन, त्यसरी नै तपाईँ र येशू एक हुनुभएको छ, एक हुनुभएको छ। पवित्र आत्मा आउनुभयो तपाईँको जीवनमा। त्यही कारणले गर्दाखेरि पवित्र आत्माको सेवकाई भनेको चाहिँ पवित्र आत्माले नि तपाईँभित्र जहिले तहिले काम गरिरहनुहुन्छ। एफिसी 3:19-20 पढ्नुहोस् त, 19 अथवा 19 र 20 पढ्नुहोस् त।
र 19-20, र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई
एफिसी। र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक,
थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले
ताकि परमेश्वरको सारा पूर्णताले
तिमीहरू भरिपूर्ण हौ।
तिमीहरू भरिपूर्ण हौ। अनि
उहाँलाई जसले हामी भित्र काम गर्ने
उहाँलाई जसले हामीभित्र काम गर्ने
उहाँको शक्ति अनुसार
उहाँको शक्ति अनुसार
हामीले मागेको वा चिताएको भन्दा
हामीले मागेको वा चिताएको भन्दा
ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ।
ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई जसले हामीले, सुन्नुहोस् है, हामीभित्र काम गर्ने शक्ति अनुसार। यहाँ सुन्नुहोस्, कसरी उहाँले हामीभित्र काम गर्नुहुन्छ। यदि हामीले यो चेतनामा जियौँ कि पवित्र आत्मा सधैँभरि मभित्र हुनुहुन्छ र मभित्र काम गरिरहनुहुन्छ, मलाई मिनिस्टर गरिराख्नु भएको छ भन्ने विश्वास गर्नुभयो भने नि, त्यही पवित्र आत्माले तपाईँको बेहोरा पनि सपार्छ। आमेन। तपाईँको रिस पनि उडाइदिन्छ। आमेन। तपाईँको चोरौँ चोरौँ लाग्ने मन पनि उडाइ, तपाईँ चोर हुनुहुन्न, मैले कोही व्यक्तिलाई भन्दैछु है, म चोरलाई पनि तपाईँ भन्ने मान्छे हो नि त। बाहिर कोही छ चोर्ने मान्छे छ भने पनि मैले भनेको क्या, चोरौँ चोरौँ लाग्ने मन पनि पवित्र आत्माले हामीभित्र हुनुहुन्छ भन्ने चेतनामा जिउनु हो भने उहाँले काम गर्नुहुन्छ, एक दिन उडाइदिइहाल्नुहुन्छ। हामीभित्र हरेक खराब कुराहरू उडाउनुहुन्छ। अनि त्यही अनुपातमा उहाँले हामीभित्र काम गर्नु पाएको आधारमा हामीले मागेको र हामीले चिताएको भन्दा बेसी उहाँले हामीलाई दिनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ। तर हामीभित्र सधैँ पवित्र आत्माको सेवकाई, मैले तपाईँलाई भने यो चाहिँ पवित्र आत्माको सेवकाईको समय हो। अब पवित्र आत्मा कसले पाउँछ? कसले पाउँछ? जसले विश्वास गर्छ, जसले केही गर्नु पर्दैन। सबभन्दा पहिला चाहिँ विश्वास हो। सबभन्दा पहिला के अरे? यूहन्ना 7:37-39 पढ्नुहोस् त। यूहन्ना 7:37-39। अलिकति मैले यसलाई अगाडि बढाएर लानुपर्ने पर्यो।
7:39देखि।
7:37 देखि 39 सम्म, 37 देखि 39।
फरिसीहरूले यिनीहरूलाई भने,
फरिसीहरूले यिनीहरूलाई भने,
तिमीहरू पनि बहकियौ कि कसो?
यूहन्ना 7:37,
यूहन्ना 7 को 37। सरी, माफ गर्नुहोला।
37।
अब चाडको पछिल्लो दिन
अब चाडको पछिल्लो दिन
अर्थात् चाडको प्रमुख दिनमा
अर्थात् चाडको प्रमुख दिनमा
उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो,
उभिएर येशूले कस्तो स्वरमा भन्नुभयो अरे?
उच्च स्वरमा,
उच्च स्वरमा यसो भन्नुभयो,
यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस्, म कहाँ आओस् र पियोस्,
यदि कोही तिर्खायो भने त्यो कहाँ आओस् अरे? म कहाँ आओस्, के गरोस्?
आओस् र पियोस्।
आओस् र पियोस्। अनि
जसले म माथि विश्वास गर्दछ,
जसले म माथि विश्वास गर्दछ,
धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट
धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट
जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्।
जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ। अनि उनीहरू पढ्दै जानु।
तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन।
यो कुरा मैले के अनुसार केमा भन्नुभएको अरे?
पवित्र आत्माको विषय
पवित्र आत्मा। अब यहाँ सुन्नुहोस् है, यो पवित्र आत्माले कसरी हाम्रो जीवन, पवित्र आत्मा चाहिँ विश्वास गर्नेहरूले पाइहाल्छ। मैले अघि पनि भने विश्वास गर्नु पर्यो, अनि अर्कोले कोही न कोही व्यक्तिले कोही बेला हात राखिदिनु पर्यो। कोही कोही बेला पवित्र आत्मा वचन बोल्दा बोल्दा पनि प्राप्त गर्छ। जसरी पत्रुस बोल्दा बोल्दै विश्वास आए, विश्वास आएपछि पवित्र आत्मा आउनुभयो। कतिपल्ट तपाईँले विश्वास गर्नुहुन्छ र प्रभुको दासहरूले हात राख्नुहुन्छ अनि उनीहरूले पवित्र आत्मा पाउँछन्। आमेन भन्नुहोस् त। यो बिब्लिकल कुरा हो, बाइबलीय कुरा। तर यहाँ पवित्र आत्माले कसरी हामीलाई पापबाट मुक्ति गर्छ, पापबाट स्वतन्त्र पार्छ भन्ने विषय हामीले सिक्नु पर्यो। कसरी भन्दै गर्दाखेरि तपाईँले रोमी 8 अध्यायको 1 देखि अलिकति पढ्दै जाउँ ल, 1 देखि हामी हेर्दै जाउँ। केही कुरा हेरेपछि हामी छोटो ब्रेक गर्नेछौँ अनि आएर हामी अन्तिम सेसनभित्र प्रवेश गर्नेछौँ।
रोमी 8:1 हो।
हजुर,
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई के छैन अरे?
दण्डको आज्ञा छैन।
दण्डको आज्ञा छैन। यदि तपाईँ ख्रीष्टमा हुनुभयो भने नि तपाईँलाई दण्डको आज्ञै छैन, तपाईँ नर्क जानुहुन्न भनेको। खासमा दण्ड भनेको चाहिँ अलिकति नर्कमा पर्ने कुरा। यहाँनिर त ए सुन्नुहोस्, यहाँ तपाईँले अलिअलि कुटाइ खानुभयो भने चाहिँ दण्ड भन्दैन, त्यसलाई चाहिँ अनुशासन भन्छ। त्यसलाई के भन्छ अरे? अनुशासन। यहाँ तपाईँले व्यवहार बिगार्नुभयो भने यहाँ पनि संसारमा तपाईँले भेट्नुहुन्छ प्रभुबाट, त्यसलाई चाहिँ दण्ड भन्दैन, त्यसलाई के भन्छ? अनुशासन भन्छ। अनि
पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्था।
व्यवस्थाबाट जीवनका आत्माको
राम्ररी सुन्नुहोस् है, यो लेखेको पुरानो नियमको व्यवस्था चाहिँ के रहेछ? पाप र मृत्युको व्यवस्था रहेछ। त्यो व्यवस्थाले चाहिँ पाप ल्याएछ अनि त्यो व्यवस्थाले चाहिँ मृत्यु ल्यायो। तर ख्रीष्ट येशूमा मलाई अर्को व्यवस्था रहेछ, त्यो चाहिँ जीवनको आत्माको व्यवस्था। आमेन भन्छ। हामी भन्नुहोस् त, हामी जीवनको आत्माको व्यवस्थाको अधीनमा छौँ। ममा हुने पवित्र आत्माले चाहिँ मलाई पाप र मृत्युबाट स्वतन्त्र बनाउँछ र जीवनको आत्मा प्रवाह गर्छ। म भित्र जीवनको आत्मा छ। म भित्र के छ अरे? जीवनको आत्मा। म भित्र के छ? जीवनको आत्मा छ। म भित्र के को आत्मा छ? जीवनको आत्मा छ, जसले मलाई पाप र मृत्युको व्यवस्थाबाट अलग गर्छ, स्वतन्त्र पार्छ। भन्नु मतलब मलाई पाप गर्नुदेखि अलग गर्छ। त्यो दोस्रो मृत्युदेखि, प्रभुदेखि अलग हुने मृत्युदेखि हामीलाई त्यसले स्वतन्त्र पारिसकेको छ। किनभने मृत्यु भनेको अलगाव हो। हामी मरेका थियौँ प्रभु आउनुभन्दा अगाडि, केमा? आत्मामा मरेका थियौँ। तर जुन दिन हामीले येशू पायौँ, हामीले जीवन पायौँ। हामी मरेकोबाट बौरी उठेको छौँ आत्मामा। अनि अगाडि बढ्दै जाउँ।
जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ।
ख्रीष्ट येशूमा मलाई मुक्त पारेको छ। अनि
पाप स्वभावले दुर्बल पारिएको हुनाले
पाप स्वभावले दुर्बल पारेको हुनाले, पाप स्वभावले हामीलाई दुर्बल पारेको हुनाले
व्यवस्थाले जे गर्न सकेन,
व्यवस्थाले, किन व्यवस्थाले केही पनि गर्न सकेन भने व्यवस्था धर्मी हो, तर हामी चाहिँ पापमा बेचेको कारणले गर्दा, हामीमा पाप स्वभाव भएकोले गर्दा त्यो व्यवस्थाले हामीमा केही गर्नु सकेन, व्यवस्थाले केही फल ल्याउनु सकेन। अनि
परमेश्वरले गर्नुभयो,
तर परमेश्वरले गर्नुभयो,
अर्थात् उहाँले आफ्ना पुत्रलाई
तर अर्थात् उहाँले आफ्नो पुत्रलाई
पापमय शरीरको स्वरूपमा
कुन स्वरूपमा अरे? पापमय शरीरको स्वरूपमा
पाप बलि झैँ पठाउनु भयो।
पाप बलि चाहिँ पठाउनु भयो।
यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो।
यसरी उहाँले पापलाई केमा दण्ड दिनुभयो अरे?
शरीरमा नै
शरीरमा। भन्नुहोस् त, येशू ख्रीष्ट क्रुसमा मर्दै गर्नुहुँदा उहाँले केलाई दण्ड दिनुभएको रहेछ? पापलाई। केलाई भन्नुहोस् त?
पापलाई।
सबैले भन्नुहोस् ल, येशू क्रुसमा जाँदा भन्नुहोस् त, प्रभुले पापलाई उहाँको शरीरमा दण्ड दिनुभयो, किनभने मान्छेको शरीर चाहिँ पापमय स्वभावले गर्दा कमजोर भएको थियो, व्यवस्थाले पनि केही गर्नु नसक्ने भएको थियो। त्यही कारणले गर्दा येशूले पापलाई क्रुसमा दण्ड दिनुभयो। पढ्दै जाउँ त।
यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता
यस हेतुले कि व्यवस्थाको कस्तो अरे उचित आवश्यकता
हामीमा पूर्ण होस्,
हामीमा के होस् अरे पूर्ण होस्, ताकि व्यवस्थाको उचित आवश्यकता चाहिँ त्यो दण्ड दिएकोबाट हामीमा पूर्ण होस्। अनि
हामी जो पाप स्वभाव अनुसार होइन
जो हामी पाप स्वभाव अनुसार होइन
तर पवित्र आत्मा अनुसार चल्दछौँ।
तर पवित्र आत्मा अनुसार चल्दछौँ। आमेन भन्नुहोस् त। उतार्दै पढ्दै जानुहोस्।
किनभने पाप स्वभाव अनुसार चल्ने
किनभने पाप स्वभाव अनुसार चल्ने,
हरूले शरीरका कुरामा मन लगाउँछन्।
पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन राम्रो छ। शरीरको कुरा भनेको के हो? त्यहीँ राखेर नि गलाती 5:19 पढ्नुहोस् त। शरीरको कुराहरू भनेको के हो? शरीरको कुरा भनेको के हो?
गलाती 5:19।
19देखि पढ्दै 19-20 पढ्नुहोस् त।
पाप स्वभावका कामहरू प्रत्यक्ष छन्,
पाप स्वभावका कामहरू प्रत्यक्ष छन्,
जो यी नै हुन्: व्यभिचार,
जो कस्तो अरे यिनै हुन् व्यभिचार। व्यभिचारमा मन लगाउनु चाहिँ शरीर अनुसार चल्नु। मान्छे व्यभिचारमा मन लगाइरहेको छ नि, त्यो चाहिँ पाप स्वभाव अनुसार चल्नेहरू। अनि अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा,
अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, मोजमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि
पियक्कडपन, मोजमजा, जसको विषयमा मैले चेतावनी दिन्छु र अघि पनि दिएको छु। सुन्नुहोस् है, यो सबै कुरामा मन लगाउनु चाहिँ शरीरको कुराहरूमा मन लगाएको। यो के को कुरा अरे भन्नुहोस् त? पापी स्वभावमा जिउनु चाहनेले चाहिँ यो कुरामा, यस्तो कुरामा मन लगाइरहन्छ। मान्छेले किन पाप गर्छ भन्दाखेरि त्यो मन लगाएर। तपाईँले नि प्रभुमा भएर पनि नि त्यही कुरामा मन लगाइरहनुहुन्छ भने त्यही कुरा गर्नुहुन्छ तपाईँले। तर पवित्र आत्मामा त यहाँ फेरि रोमीमा जाउँ, फेरि
5देखि नै सुरु गरौँ।
रोमीको भन्नुहोस् त।
किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्,
पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्। शरीरको कुरा अघि देखिहाल्नुभयो। अनि
तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्।
तर आत्मा अनुसार चल्नेले कसको कुरामा मन लगाउँछन् अरे? आत्माको कुरा भनेको के हो? आत्माको कुरा भनेको फेरि गलाती 5:22-23 पढ्नुहोस् त।
तर पवित्र आत्माको फल चाहिँ
पवित्र आत्माको फल भनौँ, आत्माको कुरा भनौँ, पवित्र आत्माको फल चाहिँ प्रेम।
प्रेम, आनन्द,
आमेन भन्नुहोस् त। प्रेम, आनन्द, अनि शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्।
अब यो कसरी तपाईँको जीवनमा बढ्छ? त्यसमा मन लगाउनु पर्यो। कसो गर्नु पर्यो अरे? मन प्रेममा, आनन्दमा, शान्तिमा। तपाईँले मन लगाएर भने नि आफसे आफ तपाईँको जीवनबाट त्यो फुटी निस्किन सुरु गर्छ।
आमेन।
आमेन भन्नुहोस् त। आत्माको कुराहरू भनेको चाहिँ फल मात्रै होइन, वरदान पनि हो। फेरि आत्माको कुराहरू त तपाईँले कोरिन्थीको किताब देख्नुहुन्छ, वरदानमा, फलमा, आत्माले, पवित्र आत्माले कसरी दिनुहुन्छ, उहाँको व्यक्तित्वमा, उहाँले दिने सल्लाहमा, उहाँले दिने शिक्षामा तपाईँले मन लगाइरहनु भयो भनेदेखि चाहिँ नि के हुन्छ भन्नुहोस् त?
आत्मा मन लगाउनु चाहिँ जीवन। पढ्दै जानुहोस् त्यहाँ, उँधो पढ्दै जानुहोस् रोमीको किताब फेरि।
किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो,
किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो,
तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो।
तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। पवित्र आत्मामा मन लगाउनु, पवित्र आत्माको कुराहरूमा मन लगाउनु भने जीवन आफै बग्छ, शान्ति आफै बग्छ। आमेन। यत्रो व्यस्ततामा नि तपाईँ किन आउनुभयो? कसैले जा कि जा भनेर आउनु भएको छ भने मेरो भन्नु केही छैन, तर तपाईँ आत्माको कुरामा मन लगाएर आउनु भएको छ भने चाहिँ नि तपाईँको जीवनमा जीवन र शान्तिको वृद्धि भइरहेको छ, जीवनको वृद्धि भइरहेको छ, शान्तिको वृद्धि भइरहेको छ। किनभने आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। आत्मामा मन लगाउनु चाहिँ के अरे भन्नुहोस् त? जीवन र शान्ति हो। आत्माको सेवा त्यही कारणले गर्दा इम्पोर्टेन्ट छ। पवित्र आत्मा तपाईँको जीवनमै आएर बस्नु भएको कारण चाहिँ के हो? कति हुन्छ मन लगाइरहोस् न, तपाईँमा भएको कुरामा मन लाग्छ कि लाग्दैन भन्नुहोस् त? तपाईँको मोबाइलमा तपाईँको मन कति छ? लगाइराख्नुहुन्छ नि होइन? भरे एकछिन केही भयो, अहिले त सबैले अब हामीदेखि लिएर सबैको कामै त्यही छ। एकछिन यसो हेरेर मोबाइल कसैको फोन आयो कि होइन, कसैले वाट्सएपमा केही लेख्यो कि मेसेन्जरमा केही लेख्यो कि। हामी चाहिँ वाट्सएप मेसेन्जरै हो, जवानहरू चाहिँ टिकटकहरू हुन्छ। त्यस्तै पवित्र आत्मा झन् हामीभित्र आइसक्नु भएपछि कति धेरै हामीले मन लगाउनु, जति बेसी उहाँमा मन लगायो त्यति बेसी जीवन र शान्ति अरे। आमेन। पढ्दै जानुहोस् त।
किनभने पापमय शरीरतिर
किनभने पापमय शरीरतिर
लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो।
त्यो चाहिँ परमेश्वरप्रति शत्रुता हो,
परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन,
परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन,
न त त्यो कहिले हुन सक्छ।
न त त्यो कहिले हुन सक्छ।
पाप स्वभावको वशमा हुनेहरूले
पाप स्वभावको वशमा हुनेहरूले
परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्।
परमेश्वरलाई पसन्द, पाप स्वभावको वशमा को हुन्छ भन्नुहोस् त? पाप स्वभावको वशमा को हुन्छ? प्रभुमा आइसकेपछि पनि शरीरको मन लगाइरहने चाहिँ पाप स्वभावको वशमा हुन्छ। जेमा मन बेसी लगाउँछ त्यसैले तपाईँलाई वशमा पार्छ। जेमा तपाईँले बेसी मन लगाउनुहुन्छ त्यसैले तपाईँलाई वशमा पार्छ। पार्छ कि पार्दैन भन्नुहोस् त? अनुभव गर्नुभएको छ त्यो कुरा? जे कुरा तपाईँले जेमा पनि तपाईँले अब हेर्नु त, अब मोबाइल कसैले नहेर्नुहोस् त भन्ने कुरा आएन, तर मोबाइलभित्र तपाईँले केलाई बेसी हेर्नुहुन्छ त्यसैले तपाईँलाई बसमा पार्छ। राम्ररी सुन्नुहोस्, अहिले राम्रो नराम्रो सबै कुरा मोबाइलमा आउँछ। नराम्रो कुरामा तपाईँले मन लगाइरहनु त्यसैले तपाईँलाई बसमा पार्छ। अझ नराम्रो नराम्रो कामहरू मान्छेले गरिराखेको छ, पाप कामहरू गरिराखेको कारण चाहिँ के हो भने त्यसमै मन लगाएपछि त्यसैले अन्तिममा बसमा पार्छ। अनि शरीरमा पनि राम्ररी सुन्नुहोस्, तपाईँको शरीरमा एकछिन तपाईँले खालि भोकलाई ध्यान दिइरहनु भयो भने तपाईँले एकछिनबाट भोकलाई कन्सियस, पुरा भोकले तपाईँलाई बस्न पारिहाल्छ। भोक बिर्सेर वचन पढिरहन, दिनभरि वचन पढिरहनुहोस् त, पेट बिर्सेर भोकै लागेको थाहै पाउनुहुन्न। अनि अचानक राम्रो सुन्नुहोस्, 40 दिन र 40 रात उपवास बसिसकेपछि उहाँ भोकाउनु भयो भनेको छ येशू। त्यो 40 दिनसम्म चाहिँ येशू भोकाएन त, मान्छे 40 दिनसम्म नभोकै हिँड्नु सक्छ? भोक त येशूलाई पहिल्यै लागेको हो, तर भोको लागेको थाहा पाएको चाहिँ अब फास्टिङ सक्यो है भनेपछि हो। कसरी हेऱ्यो भन्नुहोस् त? किनभने अब यता सकेपछि मन जान्छ नि त त्यहाँ। 40 दिन फास्टिङ बसिसकेपछि उहाँ भोकाउनु भयो, 40 दिनभरि कम्ती भोकाउनु भयो लेखेको छ त्यहाँ। तपाईँले बस्यो भने त कति भोक लाग्दो रहेछ 40 दिन। किन भन्दाखेरि हामी स्वर्गमा धेरै मनै लाउनु सक्दैनौँ। खालि फास्टिङै बसे पनि मान्छेले आम्मामा कतिजना फास्टिङ बसे मैले देखेको छु, घडी हेरेको हेरेको कहिले 4 बज्छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ, शक्तिशाली कुरा चाहिँ के छ भने फास्टिङ बस्नेहरूको लागि, ए म फास्टिङ बसेको छु, मेरो भात राखिदियो है साँझमा 4 बजी 5 बजी खानु, फास्टिङको भात खान्छ त्यतिखेर। भोको 12 बजी लाग्छ, किनभने मन भातमै छ, अघि राखेको भात। तपाईँले जेमा मन लगाउनु त्यसैले तपाईँलाई बसमा पार्छ होइन। अर्काको श्रीमती नुहाउँदै गरेको हेरेर दाउद के भयो? त्यही कुराले बसमा पारेर दाउद सक्यो। धन्न पश्चाताप गरेर मात्रै, नभए साउलको जस्तो बेहोरा भएको दाउद पनि सक्दै थियो अरे।
यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, अर्को कुरा चाहिँ परमेश्वरले रोज्नु भएको कारणले गर्दाखेरि दाउदलाई चाहिँ उहाँले बचाइराख्नु भयो, तर मनले गर्दाखेरि ऊ समस्या पर्यो। तपाईँले केमा बेसी मन लाउनुहुन्छ हैन? दिदीबहिनीहरूले लाउने मन, दाजुभाइले लाउने मन, हैन? बाइबलले त्यही भन्छ नि, श्रीमान बिहा गरेको अर्थ त्यही कारणले गर्दाखेरि श्रीमान हो आफ्नो आफ्नो पत्नीलाई के गर, प्रेम गर, आफ्नोलाई गर है भनेको कारण अर्काको पनि हुन्छ त्यहाँ, जसलाई पनि त्यसो नगर। ध्यान, मन अहिलेको समयमा किन अर्कोसँग डिभोर्स भइरहेछ, कुनै के के भइरहेछ, आफ्नो आफ्नो पतिको अधीन नबस भनेको छ। बुढाले भनेको एउटै नमान्ने, अर्काले बुढा भनेको भने मानिहाल्ने भयो, कस्तो हुन्छ? यो मैले तपाईँलाई भन्नु खोजेको चाहिँ नि, तपाईँले जेलाई ध्यान बेसी लाउनुहुन्छ त्यसैले तपाईँलाई एक दिन एक दिन बसमा पार्छै पार्छ। तपाईँले हेर्नुहोस् त, त्यो बाटो भएर नि एकजना छिमेकीको सुन्तला मजाले पाकेको छ, जुन हेर्नुहुन्छ जहिले ध्यान दिइरहनुहुन्छ नि, एक दिन टिपेर खानु मन लाग्छ क्या, त्यसले बसमा पार्यो भने टिप्दै गरेको देख्यो भने सकियो फेरि। मन तपाईँले जेमा मन लाउनु त्यसैले बस। त्यही कारणले गर्दाखेरि दिनरात परमप्रभुको वचनमा मनन गर भन्ने कारण चाहिँ त्यही वचनले तिमीलाई अधीन गरोस्, त्यही वचनले अधीन गरोस्। पवित्र आत्मामा मन लगाइराख्दा के हुन्छ, त्यही पवित्र आत्माले तपाईँलाई बसमा पार्नु सुरु गर्छ। अनि पवित्र आत्माले बसमा पारेर के गर्नुहुन्छ, जीवन दिनुहुन्छ। शरीरले बसमा पारेर के गर्छ, मृत्यु दिन्छ। पवित्र आत्मा भनेको सेवकाई भनेको यो हो। जति कसरी हुन्छ पवित्र आत्माको सेवकाई कसरी हुन्छ, हा हु गरेर पर्दैन, मन लगाउनुहोस् बस। के लगाउनुहोस् अरे? मन लगाउनुहोस्। तपाईँ भएको पवित्र आत्मालाई इन्जोय गर्नुहोस्। धन्यवाद पवित्र आत्मा, मेरो जीवनमा तपाईँले काम गर्दै हुनुहुन्छ। धन्यवाद पवित्र आत्मा, तपाईँ मसँग हुनुहुन्छ, तपाईँ मसँगै हिँड्नुहुन्छ। बोल्नुहोस् प्रभु म सुन्दैछु भन्नुहोस्, किन पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। जति बेसी त्यो आत्मालाई तपाईँले मन लगाउनु भयो त्यति बेसी जीवन र शान्ति बग्छ। जति बेसी आफ्नोमा भएको पवित्र आत्मामा मन नलगाएर अरू अरू कुरामा मन लगाउनु भयो, त्यही भएर क्रिस्चियनहरू डिप्रेसनमा परेको त्यसै होइन, क्रिस्चियनहरू निराश भएको त्यसै होइन। पवित्र आत्माले शान्ति दिएपछि निराश कहाँ पुग्छ? पुग्छ। आत्मामा मन लगाउनुहोस्, निराशालाई जितिहाल्नुहुन्छ। आमेन। मृत्युलाई जितिहाल्नुहुन्छ। जीवनले जहिले पनि मृत्युलाई जित्छ, अन्धकारलाई जित्छ। यो कुरा याद गर्नुहोला। खाना भएको कारणले गर्दाखेरि केही छिन हामी छोटो ब्रेक गर्छौँ अनि फेरि आउँछौँ। कति बजी हो अन्त्य? 4 बजी अन्त्य है। कसो गरौँ? घटङटङ गएको चाहनुहुन्छ कि बाहिर फेर गएर आउनुहुन्छ? तपाईँलाई केही बाहिर फेर गर्नु परेको छ कि सक्नुहुन्छ? घटङटङ जाउँ ल। अब किन भन्दै गर्दाखेरि चाहिँ अब 1 घन्टा हामीसँग समय छ, 1 घन्टा अलिक समय छैन। बाहिर फेर गर्नु पऱ्यो भने तपाईँहरू कतिजना व्यक्तिहरू गइसके पछाडि हतापता आउने मन, तर 15 मिनट ग्याप गऱ्यो भने राम्रो हुन्छ होला है। किन भन्दाखेरि चाहिँ नि बाहिर फेरो गरेपछि फेरि अहिले पिसाब आउनु थालेपछि समस्या के हुन्छ भन्दाखेरि त बाहिर फेरो त डिस्टर्ब भइहाल्छ, फेरि बिचबिचमा पनि जानुपर्ने हुन्छ। अनि कि उहाँहरू डिस्टर्ब हुन्छ कि म डिस्टर्ब हुन्छु, नगई बस्नु भने उहाँहरू डिस्टर्ब हो, जानुभयो भने म डिस्टर्ब। 15 मिनट मात्रै तपाईँले उ गरेर आइहाल्नुहोस् ल। 10 मिनट। ल 10 मिनट।
जानु मन
एकछिन बस, बिसाउनु पऱ्यो। हजुर आउँछ। मैले एउटा कुर्सी पाउन सक्छु?
हुन्छ, त्यही बिचकै निकालिदिनु भयो हुन्छ।
एकछिन जुरुक्क उठाउन है सबैजना एकचोटि।
बाहिरतिर जानु
एकछिन उतातिर हेरौँ न है, यसरी उठाउँदा एकछिन उठाउँदा दायाँतिर, त्यसरी बायाँतिर, त्यो माथिको चिम एकचोटि मिलाउन है त, चिम एकचोटि मिलाउँ त, पछाडिको धारा पनि मिलाउँ है एकछिन। एकछिन माथिको चिम फेरि एकचोटि मिलाउँ त,
भाइहरूलाई एउटा मजाको नाच्ने गीत गाउनु लाउनुपर्छ मजाले।
फेरि बस्नुहोस् बस्नुहोस्।
अहिले एकजना भाइलाई नाच्ने गीत गाउनु लगाएर एक्सन खालको।
घुँडासम्म होइन, कम्मरसम्म होइन, घुँडासम्म होइन, कम्मरसम्म होइन, सुलुमै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा, सुलुमै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा।
तपाईँकै हो?